आफूले 6 महिना अगाडि नै लक गरेर राखेको रिलिज डेटमा अर्को फिल्म अन्तिम समयमा आएर भिड्न तयार हुँदा जो कोहीलाई भाउ नहुन स्वाभाविक कुरो हो। एउटा तितो सत्य चाहिँ के हो भने वर्षमा 100 बढी फिल्म रिलिज हुने भएका कारण कुनै फिल्मले सोलो रिलिजको अवसर पाउनु अब असम्भव भइसकेको छ। केही वर्ष यता अधिकांश फिल्मको भिडन्त दुईभन्दा बढी फिल्मसँग हुँदै आइरहेको छ। तर अभिनेत्री पूजा शर्मा आफ्नो फिल्म रामकहानीसँग रोजी भिड्न आएपछि आक्रोशित भएकी छिन्। उनले बुधबार फेसबुकमा एक स्ट्याटस मार्फत रामकहानीसँग रोजी भिड्नुको पछाडि चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलको हात रहेको खुल्लम खुल्ला लेखेकी छन्। उनले निकितामाथि प्रश्न गर्दै लेखेकी छन्, संस्थाको अध्यक्ष भएर चलचित्रकर्मीलाई साथ र सहयोग गर्दै सबैलाई मिलाएर चलचित्रको विकासमा ध्यान दिनुभन्दा एउटा महिलाले नै निर्माण गरेको चलचित्रसँग जुधाएर कुन चाहिँ विकासको लागि लड्दै हुनुहुन्छ। हुन त पूजाका लागि विवाद र आलोचना सामान्य हुन्। केही दिन अगाडि ट्रेलर भनेको झुक्क्याउनका लागि बनाइन्छ भन्दा उनको चर्को आलोचना भएको थियो। अब यो स्ट्याटसबाट उनले आफ्नो खुट्टामा बन्चरो हानेकी छन्। उनले लेखेको स्ट्याटसले उनीमाथि नै हजार प्रश्न तेर्सिएका छन्। महिलाको फिल्म भन्दैमा अरू फिल्म जुध्न आउने नहुने हो र? बाँध र बाइसमा रामकहानी मात्र आउनुपर्छ भन्ने कहाँ लेखिएको छ? महिलाले बनाएको फिल्म भन्दैमा सहानुभूति खोज्नु कति उचित छ? पूजालाई आफ्नै स्ट्याटसले प्रश्नको कटघरामा उभ्याएको छ। उनको स्ट्याटसबाट यो बुझ्न गाह्रो छैन कि रोजीसँग भिड्नु उनका लागि सहज छैन। अभिनेता प्रदीप खड्काको लोभलाग्दो क्रेज रामकहानीको व्यापारमा बाधक बन्ने कुरा पूजा आफैले प्रस्ट्याएकी छिन्। गएको वर्ष म यस्तो गीत गाउँछुले सोलो रिलिज पाएको थियो। यसैमा उनमा रामकहानीले पनि त्यही अवसर पाउनुपर्छ भन्ने सोचले जरा गाडिसकेको देखिन्छ। प्रतिस्पर्धाको बजारमा म मात्रै सर्वैसर्वा ठान्नु कति उचित होला? पूजा स्वयंले सोच्न आवश्यक छ। कतै उनको स्ट्याटसले रोजीसँग भिड्नु भनेको बाघको मुखमा हात हाल्नु भन्ने त बोलिरहेको छैन? कृपया कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.